जय मसीह साथी, नमस्कार। यहाँ सबैजनालाई स्वागत छ यो भिडियोमा। म बिराजराई एक्सेप्ट। आज हामी 7 अगमवादिनीहरूको विषयमा हेर्नेछौँ, यानि कि 7 वुमन प्रोफेट्स। बाइबलमा हामी धेरै प्रोफेट्सहरू हेर्छौँ हैन, यानि कि धेरै अगमवक्ताहरूको बारेमा पढ्छौँ, सुन्छौँ र हामी पढेका पनि छौँ। तर अगमवादिनीहरूको विषयमा चाहिँ हामीले कम्ती सुनेका छौँ, सायद बाइबलमा कम्ती पनि पढेका छौँ होला, या हामीले नोट पनि गरेका छैनौँ होला। सो मैले नोट गरेको कुरा म तपाईँहरूलाई बताउन गइराखेको छु। कृपया भिडियोले अन्तिमसम्म हेर्नुहोला। मन पऱ्यो भने लाइक, कमेन्ट र साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। र अघिल्लो भिडियोमा मैले 7 बाँझी स्त्रीहरूको विषयमा बनाएको भिडियो तपाईँले हेर्नुभएको छैन भने कृपया त्यसको लिङ्क म डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यहाँ गएर हेर्नुहोला अथवा मेरो च्यानलमा गएर हेर्नुहोला। भन्दै आजको टपिक सुरु गरौँ, 7 वुमन प्रोफेट्स यानि कि 7 अगमवादिनीहरू। सबैभन्दा पहिले तपाईँहरूले एउटा अगमवादिनीको नाम पाउनुहुन्छ, उसको नाम हो मिरियम। मिरियम को थिए भन्दाखेरि मिरियम चाहिँ हारुन र मोसाको दिदी थिए। मिरियम अगमवादिनी थिइन् भन्ने कुरा चाहिँ प्रस्थान 15 अध्यायको 20 र 21 पद तपाईँहरूले पढ्नुहोला। त्यहाँ लेखेको छ कि तब हारुनको दिदी अगमवादिनी मिरियम चाहिँ हातमा खैँजडी लिएर नाच्दै निस्किन् र अरू स्त्रीहरू पनि नाच्दै उनको पछि लागे र उनीहरूले गाएको कुराहरू त्यहाँ लेखिएको छ। म पढ्ने छुइनँ, तर म तपाईँलाई बाइबल पद चाहिँ भन्छु। प्रस्थान 15 को 20 र 21 पद है, त्यहाँ अगमवादिनी भन्ने कुरा लेखेको छ मिरियम। दोस्रो चाहिँ रहेको छ मिरियम हारुन र मोसाका दिदी थिइन्। त्यो कुरा चाहिँ तपाईँले कहाँ पाउनुहुन्छ भन्दाखेरि गन्ती 26 अध्यायको 59 पदमा पाउनुहुन्छ है त। मिरियम हारुन र मोसाकै दिदी हुन्, एउटै बुवाका छोराछोरी हुन्, जसलाई चाहिँ परमप्रभुले इजरायलीहरूको नेतृत्व गर्न मिश्र देशमा पठाउनु भएको थियो। राइट। अर्को रहेको छ त्यही खण्ड पहिलो इतिहास 6:3 मा तपाईँले पढ्नुहोस्, त्यहाँ चाहिँ अमराम छ हैन, यानि कि हारुन र मोसा र मिरियमको बुवाको नाम हो अमराम। त्यहाँ चाहिँ लेखिएको छ कि अमरामका छोराछोरीहरू चाहिँ हारुन, मोसा र मिरियम थिए भन्ने कुरा त्यहाँ पाउनुहुन्छ। अर्को छ हारुन र मिरियम चाहिँ मोसाको विरुद्धमा गनगनाएका छन् अथवा मोसाको विरुद्धमा खडा भएका छन्। त्यो कुरा चाहिँ तपाईँले गन्ती 12 अध्यायको 1 देखि पढ्दै जानुहोस्, 14-15 पदसम्म अथवा पुरै पढ्नुहोस्। किन उनीहरू मोसाको विरुद्धमा खडा भए त? तिनजना नै नेतृत्वमा छन्, मोसा, हारुन, मिरियम, जो एउटै बुवाको छोराछोरी पनि हुन् हैन। उनीहरू चाहिँ इजरायलीहरूको नेतृत्व गरिरहेका छन्, तर पनि उनीहरू दुईजना चाहिँ एकजनाको विरुद्धमा किन खडा भए त भन्ने कुरा तपाईँले पाउनुहुन्छ गन्ती 12 अध्यायको 1 पद 2 पद अनुसार कि मोसाले चाहिँ कुशी पत्नी ल्याएका थिए भन्छ एउटा चाहिँ, र अर्को चाहिँ उनीहरूले भनेका छन् के मोसासँग मात्रै परमप्रभु बोलेका छन् र के मोसाले मात्रै नेतृत्व गरिराखेका छन् र हामी पनि त गरिराखेका छौँ, हामीसँग पनि त परमप्रभु बोल्नु भएको छ भनेर चाहिँ उनीहरूले घमण्ड गरेका छन् र मोसाको विरुद्धमा खडा भएका छन्। अनि त्यहाँ 3 पदमा तपाईँले हेर्नुभयो भने 12:3 मा मोसा चाहिँ पृथ्वीभरिको सबै मानिसहरूभन्दा विनम्र थिए भनेर पनि लेखिएको छ। अनि मोसाको विरुद्धमा हारुन र मिरियम खडा भएपछि परमप्रभु बोल्नुभएको छ, तिमीहरू कसरी मोसाको विरुद्धमा बोल्नु सक्ने आँट गर्यो अथवा तिमीहरूलाई डर लागेन? किनभने अरू अगमवक्ताहरूसँग त म सपनामा बोल्छु, दर्शनमा देखिन्छु, प्रकट हुन्छु, तर मोसासँग चाहिँ म त्यसो गर्दिनँ। उसले मसँग मेरो आम्ने सामने कुरा गर्छ र म उसँग कुरा गर्छु, उसले मेरो स्वरूप हेर्छ, म उसलाई हेर्छु भनेर परमप्रभुले मोसाको बारेमा बोल्नुभएको छ। अझ भनौँ भने तपाईँले बाइबल पढ्नुभएको होला कि मोसालाई चाहिँ उसको मुखको बोलीले नै अथवा सामान्य नै चिन्छु भनेर परमप्रभुले घोषणा गर्नुभएको छ क्या मोसाको बारेमा चाहिँ। सो मिरियम र हारुन मोसाको विरुद्धमा बोलेको कुरा मैले तपाईँलाई बताएँ। र अर्को रहेको छ मोसा, हारुन र मिरियमलाई चाहिँ परमप्रभुले एउटा नेतृत्व गर्नको निम्ति पठाउनु भएको थियो, चुन्नु भएको थियो भन्ने कुरा क्लियर पार्नको निम्ति चाहिँ म तपाईँहरूलाई मिका 6 अध्यायको 4 पद पढ्नको लागि अनुरोध गर्छु। मिका 6 को 4 पदमा मिकाद्वारा परमेश्वर बोल्नुभएको छ कि मैले तिमीहरूभन्दा पहिला चाहिँ हारुन, मोसा र मिरियमलाई तिमीहरूलाई डोर्याउनको निम्ति, नेतृत्व गर्नको निम्ति मिश्रमा पठाएँ भन्ने कुरा चाहिँ मिका 6 अध्यायको 4 पदमा तपाईँले पाउनुहुन्छ। सो यो मिरियम जो अगमवादिनी हैन, जसको बारेमा म बताइराखेको छु। अर्को पोइन्ट चाहिँ के छ भने जब मिरियमको विषयमा मैले एउटा डिक्सनेरीमा सर्च गरेँ, त्यहाँ चाहिँ के छ भने, त्यहाँ के लेखिएको छ भने in the Bible sister of Moses and Aaron and a leader of the Hebrew woman during the Exodus. मिरियमको बारेमा चाहिँ के लेखेको छ भन्दाखेरि बाइबलले बताए अनुसार चाहिँ मोसा र हारुनको दिदी प्लस हिब्रू वुमन लिडर, यानि कि हिब्रू जातिको एउटा महिला नेत्री ड्युरिङ the exodus, यानि कि मिश्रबाट कनान देशतर्फको यात्रा प्रस्थान गर्ने क्रममा चाहिँ एउटा नेतृत्व, एउटा अगमवादिनीको रूपमा परमेश्वरले चुन्नुभएको थियो मिरियमलाई पनि। तर त्यति हुँदाहुँदै पनि मिरियमको मृत्यु भएको छ। जिनको उजाड स्थानमा आइपुग्दा मिरियमको मृत्यु भएको छ। त्यो कुरा चाहिँ तपाईँले गन्ती 20 अध्यायको 1 पदमा पाउनुहुन्छ। किनभने तपाईँले त्यो 12 अध्याय, गन्ती 12 अध्याय पढ्दाखेरि तपाईँले पाउनुहुन्छ कि हारुन र मिरियम मोसाको विरुद्धमा खडा भएको कारणले गर्दाखेरि मिरियम त्यति बेलादेखि नै बिरामी भएको छ। उसको शरीरलाई पुरै कोर लागेको छ, हिउँ जस्तो भइगएको छ, उसको हातहरू खुम्ची गएको छ, विभिन्न कुरा भएको छ होइन। त्यस कारणले गर्दाखेरि मिरियम अगमवादिनी भए तापनि उसको लङ टर्म उसको नेतृत्व गएन। उनीहरू मिश्रबाट निस्किएको सायद पहिलो महिनामै उसको मृत्यु भएको छ। सो मिरियमको बारेमा मैले यति बताएँ। अर्को रहेको छ, अर्को अगमवादिनी मैले राखेको छु सेकेन्डमा, दबोरा। अब दबोरा को थिइन् भन्ने कुरा चाहिँ म तपाईँलाई बताउने छु। दबोरा इजरायलकी अगुवा अर्थात् न्यायकर्ता चाहिँ थिइन् भन्ने कुरा न्यायकर्ता 4:4 बताउँदछ। दबोरा स्टार त्यहाँ तपाईँले देख्नुहुन्छ, मतलब न्यायकर्ता, उनी त्यति बेला इजरायलको न्यायकर्ता प्लस उनी एक अगमवादिनी थिइन् भन्ने कुरा तपाईँले न्यायकर्ता 4:4 र 5 पदमा पढ्न पाउनुहुनेछ। र उनी कहाँ चाहिँ मानिसहरू इन्साफको लागि आउँथे, प्लस उनी एफ्राइमको पहाडी भागमा होइन, बेथेल र यो कुन चाहिँ ठाउँको बिचमा बसेको छ भन्ने कुरा तपाईँले त्यहाँ पढ्न पाउनुहुन्छ। र दबोराले अगमवाणी गरेको कुराहरू तपाईँले पाउनुहुन्छ न्यायकर्ता 4:6 देखि 9 पदसम्म, त्यसै गरी 14 र 15 पदमा गएर कम्प्लिट भएको यानि कि अगमवाणी पुरा भएको कुरा तपाईँले पाउनुहुन्छ। र दबोराले गरेको अगमवाणी चाहिँ के हो भने त्यो दबोरा अगमवादिनीले गरेको अगमवाणी चाहिँ यही थियो कि परमप्रभुले याबान सेनापति सहित, याबान राजाका सेनापति सिसरा सहित सबैजनालाई बाराकको हातमा सुम्पिदिनुहुनेछ अथवा इजरायलको हातमा सुम्पिदिनुहुनेछ भन्ने कुरा परमप्रभु अगमवादिनी दबोराद्वारा बोल्नुभएको थियो। र त्यो कुराहरू पुरा भएको छ। तपाईँले न्यायकर्ता 4 अध्याय पुरै पढ्नुहोला र 5 अध्याय पनि पढ्नुहोला। दबोराले जसरी अगमवाणी गरेकी थिइन् कि सिसरालाई एक स्त्रीको हातमा परमेश्वरले सुम्पिदिनुहुनेछ भनेर, त्यहाँ सिसरालाई एउटा हेबेरको पत्नी याएलले उसको पालभित्र किला ठोकेर मारिएको कुरा पनि छ। सो यो सम्पूर्ण कुरा तपाईँले पढ्नुहोला, न्यायकर्ता 4 अध्याय पुरा पढ्नुहोला। र दबोरा चाहिँ एउटी आमा चाहिँ खडा भएकी कुरा म तपाईँलाई बताउने छु। त्यो चाहिँ न्यायकर्ता 5:7 पदमा तपाईँले पाउनुहुन्छ। दबोराले भनेकी छिन् कि म चाहिँ त्यहाँ भनेकी छिन् कि इजरायलको गाउँले जीवन समाप्त भयो, म चाहिँ एउटा आमा चाहिँ खडा भएँ इजरायलमा भनेर भनेको छन्। यानि कि त्यो समयमा एउटा स्त्री अथवा एउटा महिला अथवा एउटा अगमवादिनीको रूपमा को खडा हुन सक्थ्यो र होइन, एउटा किनभने यहुदी जातिभित्र पनि स्त्रीहरूलाई एकदम पुरुष जातिको लागि, एउटा पुरुषको शौखिनको लागि अथवा उसको परिपूरकको लागि राखिएको थियो, अधिकार सम्पन्न थिएन। तर पनि ती समयमा दबोरा चाहिँ एक अगमवादिनी, एउटा अगुवा र एउटा नेतृत्वको रूपमा अगाडि बढेका छन्। उनले भनेका छन् म चाहिँ एउटा आमा चाहिँ खडा भएँ होइन, इजरायल, सम्पूर्ण इजरायलको सुरक्षाको लागि एउटा आमा चाहिँ खडा भए भन्ने कुरा दबोराले बताएकी छिन्। एन्ड मजाको कुरा चाहिँ के छ भने दबोराको शासनपछि त्यो लडाइँ जितेपछि देशमा 40 वर्षसम्म शान्ति भएको छ। त्यो कुरा चाहिँ तपाईँले पाउनुहुन्छ न्यायकर्ता 5:31 पदमा है। अब तेस्रो अगमवादिनी म बताउँदैछु, त्यसको नाउँ छ हुल्दा। त्यो कुरा चाहिँ तपाईँले पाउनुहुन्छ 2 राजा 22:14 यस्तो लेखेको छ, यरूशलेममा हुल्दा नाउँकी एकजना अगमवादिनी थिइन्। त्यो हुल्दाले गरेको अगमवाणी तपाईँले पाउनुहुन्छ 2 राजा 22:14 देखि 20 पदसम्म तपाईँले पढ्नुहोस् कि उनले गरेका अगमवाणीहरू के छन्। त्यसपछि योसियाले व्यवस्थाको करारलाई पुनर्स्थापन गरेको कुराहरू तपाईँले पाउनुहुन्छ। योसियाले बाल देवता र असेरा देवीको सम्पूर्ण बनाइएका मूर्तिहरू या तारामण्डलहरूका निम्ति बनाइएका सबै किसिमका देवताहरूलाई नष्ट गर्ने हुकुम गरेका छन्। ती कुरा तपाईँले 2 राजा 23:4 मा पढ्न पाउनुहुन्छ। आफ्नो सारा हृदय, प्राण र शक्तिले परमप्रभुतर्फ फर्किने योसिया जस्तो कुनै पनि अघि पछि कुनै राजा थिएन भन्ने कुरा तपाईँले 2 राजा 23:25 पाउनुहुन्छ। अझै पुरा 23 अध्याय तपाईँले पुरा पढ्न सक्नुहुन्छ। किनभने हुल्दाले अगमवाणी गरेपछि योसिया राजाले, किनभने इजरायलहरू सबै भनौँ भने मूर्ति पूजा गरिराखेका थिए नि त, भनौँ भने त्यति बेला व्यवस्थाको पुस्तकहरू नै थिएन रहेछ उनीहरूसँग। किनभने तपाईँले जब पहिलो राजा 22 अध्याय पढ्नुहुन्छ होइन, त्यसपछि सुरु भएको छ हुल्दाको कुरा। योसियाले अथवा योसियाको पुजारीले एउटा मन्दिरमा चाहिँ परमप्रभुको व्यवस्था अथवा मोशाद्वारा लेखिएको व्यवस्थाको पुस्तक भेटाएका छन् र हामीले के गर्नुपर्ने रहेछ त्यो कुरा त बल्ल उनीहरूले थाहा पाएका छन् र हुल्दा नाउँकी एउटा अगमवादिनी कहाँ उनीहरूले बुझ्न गएका छन् कि परमेश्वर के भन्नुहुन्छ त, होइन। ती हुल्दा अगमवादिनीद्वारा परमेश्वर बोल्नु भएपछि योसिया राजाको एउटा जीवनकाल नै परिवर्तन भएको छ, शासनै परिवर्तन भएको छ। उसले सबै अलगा अलगा मूर्तिहरू, मन्दिरहरू अशुद्ध पारेका छन्। ती कुरा तपाईँले सम्पूर्ण कुरा दोस्रो राजा 22 अध्याय 23 अध्याय पढ्नुभयो भने त्यहाँ तपाईँले क्लियर बुझ्नुहुन्छ। अर्को अगमवादिनीको नाम रहेको छ नोआदिया। नोआदिया भन्ने चाहिँ अगमवादिनी जसले झुटो अगमवाणी गर्थिन्। त्यो कुरा चाहिँ तपाईँले नहेम्या 6 अध्यायको 14 पदमा पढ्नुहुन्छ। जबकि नहेम्या चाहिँ एकजना व्यक्तिको नाउँ हो होइन, जसले यरूशलेममा भत्किएका पर्खालहरू निर्माण गरेका छन्। अनि ती कुरा नहेम्याले बताएका छन् कि नहेम्या 6:14 पदमा र नहेम्यालाई डर देखाउने काम गरिएको कुरा नहेम्याले बताएका छन् नहेम्या 6:10 देखि 13 पदसम्म। किनभने त्यो मन्दिर सरी त्यो पर्खालहरू निर्माण नहुन् अथवा नबनाउन् भनेर यो नोआदिया अगमवादीले पनि डर त्रास बताइराख्ने, देखाइराख्ने अथवा झुटो अगमवाणी बोलिराख्ने काम गर्थिन् भन्ने कुरा तपाईँले पाउनुहुन्छ। सो नहेम्या 6 अध्यायको 14 या 6:10 देखि 13 पदसम्म तपाईँले पढ्नुहोला। र अर्को अगमवाणी रहेको छ यशैयाका पत्नी अगमवादिनी थिइन्। यति छोटो छ त्यो कुरा चाहिँ तपाईँले पाउनुहुन्छ यशैया 8:3 पदमा कि यशैयाले भनेका छन्, त्यसपछि म मेरो पत्नी अगमवादिनी कहाँ गएर उनी गर्भवती भइन् भन्ने कुरा यशैया अगमवक्ताले खोलेका छन्। यानि कि उसको कोखबाट एकजना व्यक्ति जन्मिएको छ। उनको बारेमा यति नै छ। र अर्को एउटा अगमवादिनी छ जसको नाउँ हो हन्ना। अनि हन्ना नाउँकी एकजना वृद्ध अगमवादिनी थिइन् भन्ने कुरा चाहिँ तपाईँले लुका 2 अध्यायको 26 पदमा पढ्न पाउनुहुन्छ। हन्नाले परमेश्वरलाई धन्यवाद दिएर बालकको बारेमा बताएका कुरा त्यहाँ तपाईँले पढ्न पाउनुहुन्छ। लुका 2 अध्यायको 37 र 38, 36 देखि 37 38 तपाईँले पढ्न पाउनुहुन्छ। त्यो चाहिँ कुन समय भन्दाखेरि ख्रीष्ट येशू जन्मनु भएको 12 दिनपछि, सरी 8 दिनपछि या 12 दिनपछि एउटा यहुदी व्यवस्थाको नियमअनुसार मन्दिरमा चोख्याउनका लागि, चढाउनका लागि अथवा दर्शन गराउनका लागि मरियम र योसेफले ख्रीष्ट येशूले लगेर जानुभएको थियो। र त्यहाँ तपाईँले हन्ना नाउँकी वृद्ध अगमवादिनीले येशूको विषयमा बताउनु भएको छ कि बालकको विषयमा के हुनेवाला छ भन्ने कुरा पनि उनले बताएका छन्। प्लस अन्तिममा अर्को एउटा अगमवादिनीको विषयमा म तपाईँलाई बताउने छु जसको नाम हो इजेबेल। अनि इजेबेलको विषयमा मैले पढेँ राजाहरूको पुस्तकमा, तर त्यो कुरा प्रकाश 2 अध्यायको 20 पदमा त्यो कुरा पाउनुहुन्छ। त्यहाँ चाहिँ के छ भने परमप्रभु बोल्नुभएको छ कि त्यो इजिबेल इजेबेल जसले चाहिँ म आफैलाई अगमवादिनी भनेकी छे अथवा आफैले आफैलाई एउटा अगमवादिनी भनेकी छे भन्ने कुरा तपाईँले पाउनुहुन्छ। इजेबेल यानि कि इजरायलका राजा आहाबका श्रीमती या पत्नी। त्यो कुरा चाहिँ म तपाईँलाई बताउने छु कि इजरायलका राजा आहाबले सिदोनीहरूका राजा एताबालकी छोरी एजेबेललाई पनि विवाह गरे र बाल देवताको सेवा गरेर त्यसलाई पुज्नको लागि इजरायलीहरूलाई सिकाए। त्यो कुरा तपाईँले पहिलो राजा 16 अध्यायको 30 र 31 पदमा पढ्नुहुन्छ कि सिदोनी यानि कि उनीहरू त गैर पराई जातीय यहुदीहरू होइनन्, आहाबले चाहिँ सिदोनीहरूको घरानाबाट एजिबेललाई विवाह गरेर मूर्ति पूजाहरू त्यहाँबाट बढी गरेको कुराहरू हामी पाउँछौँ। र प्रकाशको पुस्तकमा 2 अध्यायको 20 लेखे अनुसार त एजिबेलले त के भन्छ भने इजरायलहरूलाई बढी मूर्ति पूजा गर्नु र व्यभिचार गर्न लगाएको र मूर्तिलाई चढाएको कुराहरू खान सिकाएको कुराहरू चाहिँ त्यहाँ बताइएको छ। एजिबेलले सबैभन्दा खतरनाक नराम्रो काम चाहिँ के गरेको छ भने परमप्रभुको अगमवक्ताहरूलाई मारिराखेका थिइन्, मार्थिन्, ले देख्नै हुँदैन थियो। त्यो कुरा चाहिँ तपाईँले पहिलो राजा 18 को 3 र 4 पदमा पढ्नुभयो भने पाउनुहुन्छ कि उनले चाहिँ परमप्रभुका अगमवक्ताहरूलाई मारिराखेका थिए। अनि त्यो समयमा एकजना व्यक्तिले 50-50 जना गरेर परमप्रभुको अगमवक्ताहरूलाई लुकाइराखेको कुरा पनि त्यहाँ तपाईँले पढ्न पाउनुहुन्छ। एजिबेलका टेबलमा बसेर खाने बालका 450 र आशेरका 400 अगमवक्ताहरू थिए। हेर्नुहोस् त, त्यो समय एलियाको समय थियो, एलिया अगमवक्ताको। त्यहाँ तपाईँले गन्ती 18 सरी पहिलो राजा 18 अध्याय पढ्नुभयो भने हैन, 17 अध्याय पढ्नुभयो भने भक्काभक परमेश्वरको अगमवक्ताहरूलाई एजिबेलले मारिराखेका थिए, तर त्यति बेला एलिया मात्रै बाँचिराखेको थियो हैन, जो परमप्रभुको अगमवक्तामध्ये। तर एलिजेबेलको टेबलमा बसेर खाने चाहिँ के त बालका 400 जना र आशेरका 450 जना अगमवक्ताहरू थिए भन्छ, जसले चाहिँ एजिबेलको पक्षमा झुटो अगमवाणीहरू बोल्थे। 18 को 19 र 18 को 1 देखि 40 पदसम्म तपाईँले पढ्नुभयो भने उनीहरूको अगमवाणी झुटो ठहरिएपछि, परमप्रभु साँचो ठहरिनु भएपछि एलियाले ती बालका र आशेरका अगमवक्ताहरूलाई किसोन खोलामा लगेर मारिदिएका छन्। र अर्को म तपाईँलाई इजिबेलकै कुरा बताउन चाहन्छु। इजिबेलले एलियालाई प्राण लिने खबर पठाएकी। जब इजेबेललाई यो खबर सुनाइयो कि तपाईँको अगमवक्ताहरू सबै एलियाले मार्यो, जब त्यो खबर सुने तब इजेबेलले एलिया कहाँ समाचार पठाएका छन् कि जसरी तिनीहरूको प्राण तैँले लिइस् त्यसरी नै त्यसको प्राण भोलिसम्म यही समयसम्म लिनेछ, यदि त्यसो भएन भने मेरो देवताहरूले मलाई त्योभन्दा बढी गरून् भनेर खतरा सन्देश, डरलाग्दो सन्देश पठाएका छन् एलियालाई। तब एलिया डराएर भागेको छ। त्यो कुरा पनि तपाईँले पढ्नुहोला कि 18 अध्याय 19 अध्याय मजाले होइन त्यहाँ पाउनुहुन्छ। र परमप्रभु एलियासँग हुनुहुन्थ्यो, त्यसपछि के के गर्नुपर्ने कुराहरू गरेका छन्, भनेका छन् होइन। र एलिजेबेलले फेरि अर्को नराम्रो काम चाहिँ के गरेछ भने नाबोतलाई मार्न लगाएकी थिए। नाबोत भन्ने व्यक्ति इजरायली नाबोत, जसको जग्गा आहाब राजाको महलकै अगाडि थियो। आहाबले प्रपोज गरे कि त्यो जग्गा मलाई बेच्नुहोस् र म तपाईँलाई त्यसको दाम दिन्छु अथवा अर्कै जग्गा दिन्छु, तर नाबोतले हुँदैन भनेको थिए, अस्वीकार गरेको थिए। त्यस कारणले गर्दाखेरि आहाब राजा उनीहरू रिसाएर अथवा बेखुसी भएर बसिरहेको थिए। तर त्यो कुरा एजिबेलले थाहा पाएपछि आहाबलाई भनेको छन् त्यो जग्गा म दिलाउँछु। तर कसरी दिलायो भन्दाखेरि नाबोतलाई मारेर। अनि नराम्रो काम, जसले आफूले अगमवादिनी भने तर यस्तो काम गर्थे होइन। टोटली राजा चाहिँ आहाब इजरायलको, तर शासन चाहिँ कसको चल्थ्यो? एजिबेलको। र एजिबेलको अन्त्यको विषयमा परमप्रभु बोल्नुभएको छ। 2 राजा 9 अध्यायको 30 देखि 37 पदसम्म तपाईँले पढ्नुहोस्। त्यहाँ एजिबेलको मृत्यु भएको छ, कुकुरहरूले उसको रगतहरू चाटेको छ। र पहिलो राजा 21 अध्यायको 23 देखि 25 पदसम्म कि आफ्नो पत्नीको कुरा सुनेर उक्साहटमा लागेर परमप्रभुको मार्गलाई भ्रष्ट पार्ने राजा आहाब जस्तो अरू कोही पनि कहिले भएन भन्ने कुरा पनि त्यहाँ लेखेको छ।
सो आज मैले तपाईँहरूको बिचमा 7जना अगमवादिनीहरूको विषयमा बताएँ। कतिले राम्रो काम गरेका छन्, कतिले परमप्रभुको विरुद्धमा बोलेका छन्, कति परमप्रभुको अगमवक्ताले मारेका छन्, कतिले परमप्रभुको अगमवक्ताहरूलाई सहायता गरेका छन्, होइन? विभिन्न तपाईँले क्याटेगोरीहरू पाउनुभयो। सो यहाँबाट हामी के बुझ्छौँ भने जसरी ख्रिस्ट येशू भन्नुहुन्छ, जुन पायो त्यो आत्मालाई नपछ्याऊ, विश्वास नगर। बाहिर चाहिँ भेडाको भेषमा तर भित्र चाहिँ ब्वाँसोको रूप लिएर आएको हुन्छन्। अथवा परमप्रभु भन्नुहुन्छ कि तिनीहरूलाई तिमीहरूले तिनीहरूको फलबाट नै चिन्छ, होइन? सो फलहरू तपाईँलाई मैले पढेर पनि सुनाएँ, कसले के गर्यो के भयो भन्ने कुराहरू, होइन? सो आज यो भिडियो तपाईँहरूलाई एउटा इन्फर्मेटिभ भएको छ भन्ने मलाई लागेको छ। यस्तै यस्तै भिडियो हेर्नको लागि कृपया मेरो च्यानललाई फेरि पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु, जसले गर्नुभएको छैन, र जसले गर्नुभएको छ यहाँ सबैजनालाई म धन्यवाद दिन चाहन्छु। Keep watching, see you on next video. Thank you.